यिनै हुन् नेपाल र भारतको सिमानामा 4.5 किलोमिटर काँडेतार लाउने साहसी वडा अध्यक्ष सूर्यबहादुर लामा। यी साहसी वडा अध्यक्षलाई 3 करोड नेपालीको सलाम छ। 3 करोड नेपालीले चिन्नै पर्ने को हुन् त ती वीर वडा अध्यक्ष, जसले भारतको दादागिरी विरुद्ध डटेर काँडेतार लगाए? एकछिन ध्यान दिएर पुरा भिडियो हेर्नुहोला, साथै मन पर्यो भने लाइक, कमेन्ट र सेयर गरेर 3 करोड नेपालीसम्म पुर्याउनुहोला। यति बेला नेपाल र भारतबीच सीमा विवादको बहस निकै तातेको छ। संसददेखि सडकसम्म हरेक नेपालीको मुखमा एउटै माग छ, नेपाल भारत खुला सिमाना बन्द गरियोस्, सिमानामा पर्खाल वा काँडेतार लगाइयोस्। तर जब केन्द्र सरकार र सिंहदरबारमा बस्ने नेताहरू राष्ट्रियताको सवालमा केवल भाषणबाजी र कुर्सीको हानथापमा अल्झिरहेका हुन्छन्, तब तराईको एउटा दुर्गम सिमानाबाट एकजना यस्ता वीर नेपाली जनप्रतिनिधि उदाएका छन्, जसले काठमाडौँको सरकारलाई राष्ट्रवादको वास्तविक पाठ सिकाएका छन्। हो, भारतको वर्षौंदेखिको दादागिरी, ज्याजती र थिचोमिचोका विरुद्ध डटेर सामना गर्दै आफ्नै वडाको सिमानामा काँडेतार लगाउने ती वीर जनप्रतिनिधि हुन् पर्सा जिल्लाको ठोरी गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष सूर्यबहादुर लामा। आहा, राष्ट्रियताका पहरेदार यी सच्चा देशभक्त वडा अध्यक्ष सूर्यबहादुर लामालाई आज 3 करोड नेपाली जनताको तर्फबाट लाल सलाम छ, हार्दिक नमन छ। यति बेला 3 करोड नेपाली जनताले सलाम ठोकिरहेका छन्। दर्शक महानुभाव, भारतसँग सिमाना जोडिएको पर्साको ठोरी क्षेत्र, यी वडा अध्यक्षलाई तपाईँ 100मा कति नम्बर दिन चाहनुहुन्छ, कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, भारतसँग सिमाना जोडिएको पर्साको ठोरी क्षेत्र सधैँ भारतीय सुरक्षाकर्मी एसएसबीको दुर्व्यवहार र ज्याजतीबाट प्रताडित रहँदै आएको छ। सिमानाका नेपालीहरूले भोग्नु परेको पीडा काठमाडौँमा बस्ने शासकहरूले कहिले देखेनन्। तर 2074 सालमा स्थानीय चुनाव जितेर आएपछि वडाध्यक्ष सूर्यबहादुर लामाले भने, केन्द्र सरकारले केही गरेन भन्दैमा हामी चुप लागेर बस्न मिल्दैन। राज्यले नगरे पनि हामी आफै गरेर देखाइदिन्छौँ। आफ्नो क्षेत्रका 8000 नागरिकको सुरक्षा र देशको स्वाभिमानका लागि उनले 2074 सालको मङ्सिर महिनादेखि नै सिमानामा काँडेतार लगाउने ऐतिहासिक कामको थालनी गरे। उनको वडाको 5.5 किलोमिटर क्षेत्र भारतसँग जोडिन्छ। भारतको एसएसबी र वन विभागले नेपाली भूमिमाथि गिद्धे नजर लगाइरहँदा उनले सीमा सुरक्षामा खटिएका सशस्त्र प्रहरीसँग समन्वय गरेर 10 गजाभन्दा 30 फिट उत्तरतर्फ आफ्नो नेपाली भूमि सुरक्षित राख्दै काँडेतार लगाउन सुरु गरे। तपाईँलाई सुन्दा अचम्म लाग्न सक्छ, बजेट अभाव र केन्द्रको व्यवस्थाका बावजुद उनले गाउँपालिकासँग समन्वय गरेर लगातार 3 वर्षसम्म बजेट विनियोजन गराए र अहिलेसम्म 5.5 किलोमिटर मध्ये 4.5 किलोमिटर क्षेत्रमा सफलतापूर्वक काँडेतार लगाइसकेका छन्। कोरोना महामारी र लकडाउनको कठिन समयमा पनि उनी र उनका स्थानीय जनता सिमानाको रक्षाको लागि काँडेतार बोकेर 24 घण्टा खटिएका थिए। वडा अध्यक्ष सूर्यबहादुर लामा भन्छन्, विगत 8-9 वर्षदेखि हाम्रो जनताले भारतीय सुरक्षाकर्मीको दुर्व्यवहार भोग्दै आएका छन्। नेपाली भूमिमा पसेर भारतीयले बाँध बनाइदिँदा हाम्रो पुल सञ्चालनमा आउन सकेको छैन। बर्खामा सर्पले टोक्दा अस्पताल लैजाने बाटो छैन। भारततर्फको जंगलबाट जंगली जनावर आएर नेपालीको बाली नष्ट गरिदिन्छन्। यी सबै समस्या र भारतको दादागिरी रोक्न मैले काँडेतार लगाउने निधो गरेको हुँ। जब वडाध्यक्ष लामाले सिमाना घेर्न थाले, तब भारतीय सुरक्षाकर्मीहरूको सातो गयो। केही दिन अघि भारतीय पक्षले नेपालले यसरी काँडेतार लगाउन पाउँदैन भन्दै धाक धम्की दिँदै काम रोक्ने प्रयास समेत गरे। तर लामा र ठोरीका देशभक्त जनता भारतीय शक्तिको अगाडि हच्किएनन्, डटेर सामना गरिएका छन्। नेताहरू सत्ताको लडाइँमा मग्न भइरहँदा ठोरीका यी वडा अध्यक्षले सिमानामा काँडेतार लगाएर सिंहदरबारलाई गतिलो झापड हानेका छन् र एउटा स्पष्ट बाटो देखाइदिएका छन्। उनीहरूले भनेका छन्, मैले त काँडेतार लगाएर राज्यलाई बाटो देखाएँ, अब यसको स्थायी समाधान खोज्ने काम केन्द्र सरकारको। आफ्नो मातृभूमिको रक्षाको लागि छाती तन्काएर भारतको दादागिरी विरुद्ध उभिने ठोरीका वीर वडा अध्यक्ष सूर्यबहादुर लामा र त्यहाँका सम्पूर्ण न्यायप्रेमी जनताको यो देशभक्तिपूर्ण कदमको जति तारिफ गरे पनि कम हुन्छ। यस्ता वीर नेपाली छोराहरू देशमा भएसम्म नेपालको अस्मिता कसैले लुट्न सक्दैन। तपाईँलाई ठोरीका वडा अध्यक्ष सूर्यबहादुर लामाको यो ऐतिहासिक र साहसिक कदम कस्तो लाग्यो? देशको सिमाना मिचिरहँदा केन्द्र सरकार मूकदर्शक बनिरहेको बेला एउटा वडा अध्यक्षले चालेको यो कदमलाई सलाम गर्दै यो भिडियो बढीभन्दा बढी सेयर गरेर 3 करोड नेपालीसम्म पुर्याउनुहोला।